योहो बहसको साथमा।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, योहो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर दिनेश पौडेल। उहाँ भू राजनीति र विकासका राम्रो जानकारी राख्ने, ज्ञान राख्ने एउटा प्राध्यापक हुनुहुन्छ। उहाँ युनिभर्सिटी अफ नर्थ क्यारोलिना त्यसमा प्राध्यापन गर्नुहुन्छ। युनिभर्सिटी अफ मिनिसोटाबाट उहाँले विद्यावारिधि गर्नुभएको छ र मास्टर्स क्याम्ब्रिजबाट उहाँले गर्नुभएको छ। उहाँको प्राध्यापन क्षेत्र भनेको भू राजनीति र विकास। हामी यतिखेर ठुलो चपेटामा छौँ। नेपाल देश विकासको अभावमा हाम्रो युवा जनशक्ति बेरोजगार छ। फलत रोजगारीका लागि कैयौँ खाडी मुलुक लगायत कैयौँ पश्चिमी देशहरूमा बाध्य छ गुजाराका लागि। र शिक्षाको हिसाबले भन्ने हो भने पनि प्रति वर्ष झन्डै 1.5 लाख नेपाली जनशक्ति विद्यार्थीहरू पश्चिमी देशहरूमा उच्च शिक्षा अध्ययनका लागि जाने गरेको डेटाले देखाउँछ। त म आज उहाँसँग 5वटा जति विषयलाई उठान गर्ने मेरो जमर्को रहनेछ। एक, हाम्रो राजनीति किन यति गए गुज्रेको भयो, निरन्तर अस्थिरता छ, एक। नम्बर 2, विश्वको परिस्थिति कस्तो छ र नेपाल दुई शक्तिशाली देशहरूको बीचमा तुलनात्मक भारत र चीनको तुलना गर्दा सानो देश छ। हामी निर्णायक हैसियतमा त छौँ, हाम्रो राजनीतिक नेतृत्व, प्रशासनिक नेतृत्व निर्णायक तहको त छ र विदेशीहरूको यत्रो चलखेल किन होला? दोस्रो विषय। तेस्रो विषय भनेको समग्रमा हाम्रो समाजमा देखा परेका विकृति, विसङ्गति यावत भ्रष्टाचारदेखि लिएर कैयौँ पक्षहरूसँग जोडेर ल्याउँदा तदर्थमा हाम्रो समाज चल्न सक्छ, यो राजनीतिले हाम्रो देशलाई थेग्न सक्छ, थेग्न सक्दैन भने विकल्प के हो लगायत कैयौँ परराष्ट्रसँग सम्बन्धित आन्तरिक राजनीतिसँग जोडिएका पक्ष, विगतको राजनीति, वर्तमान र भविष्यलाई केन्द्रमा राखेर म आम दर्शकका सामुन्ने आज प्रचण्ड सरकारको 1 वर्ष पुरा भएको छ। राजनीतिक उतार चढाव, सत्ता पक्षी, प्रमुख प्रतिपक्षी, प्रतिपक्ष र सडकमा देखा परेको विद्रोहात्मक भावना अर्थात् तदर्थलाई चुनौती दिइरहेको यथार्थ, यसले के सङ्केत गर्छ? विविध विषय विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई पस्कने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद सर, नमस्कार।
अब म कहाँबाट विषयमा प्रवेश गर्न चाहेँ भने बडा यहाँको यो मलाई लोभ लागिरहेछ तपाईँको बायोडाटा सिभी हेर्दा।
धन्यवाद।
युनिभर्सिटी अफ नर्थ क्यारोलिनामा तपाईँ प्राध्यापन गर्नुहुन्छ, पढाउनुहुन्छ।
हजुर,
युनिभर्सिटी अफ मिनिसोटाबाट तपाईँले विद्यावारिधि गर्नुभयो, PhD, क्याम्ब्रिजबाट मास्टर्स गर्नुभयो।
हो,
बडा क्रेडिबल युनिभर्सिटीहरू छन् है। मलाई खुसी लाग्छ एउटा नेपालीको छोरो कमसेकम त्यो तहमा पुगेर काम गरिरहेको छ।
धन्यवाद, एकदमै खुसी लाग्यो।
तपाईँको विषय छ भू राजनीति र विकास।
हो,
म अब विषयमा कहाँ प्रवेश गरेँ भने सुरु ताजा अवस्थाबाट प्रचण्ड नेतृत्वको सरकार 1 वर्ष पार गर्यो।
एकदमै हो
आज उनले सन्देश पनि, सम्बोधन पनि गर्दैछन् देशवासीका नाममा, सुनिन्छ।
भन्ने सुन्ने
ओलीको समर्थनमा उनी प्रधानमन्त्री भए, त्यसको केही महिनापछि ओलीलाई छोडिदिए। त्यहाँ राप्रपा पनि त्यहाँबाट अलग भयो, स्वतन्त्र पार्टी पनि अलग भयो, अनि फेरि 5 दलीय गठबन्धनमा उनी प्रवेश गरे। काङ्ग्रेस, मूलत काङ्ग्रेसको समर्थनमा उनी प्रधानमन्त्री छन्। सुनिए अनुसार जेन्टलम्यान एग्रिमेन्ट भएको छ, एउटा भद्र सहमति भन्छ, त्यसअनुसार अब प्रचण्डले 1 वर्ष प्रधानमन्त्री चलाउनेछन्, त्यसपछि माधव नेपालले 1 वर्ष, त्यसपछि शेरबहादुरले 2 वर्ष, अनि 84मा चुनावमा जाने भन्छन्। ओलीजी मिसन 84 भन्छन्, अरू पार्टीहरू पनि यसो दौडधुप गरिरहेका छन्। यसो हेर्दा डाउनफलका अवस्थामा समग्र राजनीतिक नेतृत्व, खास गरी पुराना पार्टीहरू फलिङ पार्टीको रूपमा देखिएको छ। तपाईँको नजरमा माओवादीको नेतृत्वको यो 1 वर्षे कार्यकाल अनि त्यससँग जोडिने अरू पक्ष छन्, कस्तो रह्यो सुनौ। म यहीँबाट सुरु गरेँ, भू राजनीति र विकाससँग सम्बन्धित विषय छ यो, कस्तो रह्यो प्रचण्ड सरकारको 1 वर्ष कस्तो, सुनौ
ल धन्यवाद सर। यो अहिलेको भाइरल वादको जमानामा सरले यस्तो बौद्धिक बहस चलाउनुहुन्छ, खुसी लाग्छ। सरको यो प्रश्नमा अब सर्वप्रथम त एक वर्ष सुचारू रूपमा सरकारमा रहन सफल हुनुभएकोमा प्रधानमन्त्री प्रचण्डलाई बधाई छ। उहाँले एक वर्ष चलाउनु भयो। मलाई त यो यति पनि जाला कि नजाला जस्तो लाग्थ्यो। अत्यन्त न्यून उसमा रहेर एउटा गठबन्धन जस्तो निर्माण गरेर उहाँले अगाडि लानुभयो, उहाँ सरकारमा बस्न सफल हुनुभयो। हुन त यो एक वर्ष मात्रै होइन, गठबन्धनको सर्जक नै प्रचण्ड हुन्। उहाँले नै गठबन्धन निर्माण गर्नुभएको। यो नेपाली काङ्ग्रेसले बनाएको गठबन्धन थिएन सुरुमा। यो चाहिँ केपी ओलीलाई अपदस्थ गर्न र कुनै ढङ्गको नयाँ राजनीतिक सोच निर्माण गर्न उहाँले सिर्जना गरेको चिज हो यो गठबन्धन। त्यसको माध्यमबाट अहिले एक वर्ष त उहाँले आफैले निर्वाचनपछि चलाउनु भयो। अब सरलाई एउटा तितो सत्य भन्ने पर्छ, बिना पूर्वाग्रह, कुनै आग्रह छैन।
कृपया सुनौ। एकदम एकदम त्यो जरुरी छ, बहुत जरुरी छ,
नेपाल र नेपाली जनता हाम्रा प्राथमिकता हुन्। त्यसको पक्षबाट हेर्दाखेरि इतिहासमा कमजोर सरकारहरूमध्ये र देशको पक्षमा काम नभएका सरकारहरूमध्येको एउटा सरकारको रूपमा यसलाई लिनुपर्ने हुन्छ। यसमा न प्रचण्ड रिसाउनु होला जस्तो पनि लाग्दैन, उहाँलाई पनि थाहा छ। बाहिर त भरे वक्तव्यमा यहाँ गरे त्यहाँ गरे भन्नु होला, अब के के त भन्नै पर्यो, मैले केही पनि गर्न सकिनँ भनेर बसिरहन मिलेन। तर उहाँलाई पनि थाहा छ र समग्र गठबन्धन माओवादी पार्टी लगायतलाई सारालाई थाहा छ। यो एक वर्ष बहुत नाजुक ढङ्गले उही आएको बिल भरपाईमा सही गर्ने भयो होला, बेसिक अब सरकार छ भन्ने भयो होला। तात्विक रूपमा एउटा मात्रै कुरा देखाउनुहोस् जसले गर्दा तात्विक अन्तर ल्यायो। उहाँले सरकार प्रवेश गर्दै यो त म त तेस्रोचोटि हुन लागेको, सम्भवतः यो मेरो अन्तिम पनि हुनसक्छ, म अब केही गरेर देखाउन आतुर छु, मेरो जीवनको पनि एकदम उत्तरार्ध अवस्थामा चाहिँ पुगिसकेको अवस्था छ, अब म केही गरेर देखाउँछु भन्ने प्रचण्ड नेतृत्वको सरकार अस्ति विराटनगरमा पुगेर उहाँले के भन्नुभएको छ भने गठबन्धनका बाधा र अडचनहरू भए भनेर उहाँले स्वीकार्न थालिसक्नुभयो, केही गर्न सकिनँ भनेर। किनभने प्रश्न त उठ्छन्, उहाँलाई थाहा छ त्यो, त्यसको उत्तर दिने सक्ने केही छैन, उहाँबाट त्यो प्रश्न देखिन्छ। देश अघि सरले एउटा उ गर्नुभयो, ओह्रालो लाग्ने क्रम भन्ने छ, त्योसँग मेरो सहमत छ। ओह्रालो लाग्ने क्रम एकदम तीव्र गतिमा अगाडि बढा देखिन्छ। त्यसका दुई चारवटा सूचकहरू छन्। यो सरकारले तिन चारवटा पाटाबाट हेरौँ। यो पहिलो त अलिकति लो राजनीतिक हिसाबले नै हेरौँ, यो सरकारले नेपालको भन्दा पनि शक्ति केन्द्रहरूको स्वार्थलाई पृष्ठपोषण गर्ने र त्यसको माध्यमबाट चल्ने नै सरकार यो हो भन्ने देखाइदियो।
सुनौ कृपया। कुन त्यस्तो उदाहरण जस्तो
दुई तिनवटा उदाहरण छन्। एउटा प्रधानमन्त्रीको भारत भ्रमण, त्यो मलाई लाग्छ त्यो अत्यन्त असफल भ्रमण थियो देशको राष्ट्रियताको हिसाबले, देशले गर्नुपर्ने कामका हिसाबले। भारतसँग हामीसँग तमाम समस्याहरू छन्, चुच्चे नक्सा मात्रै किन कुरा गरौँ, तमाम अन्य समस्याहरूमा उहाँले र धेरै एजेन्डाहरू थिए जो देशले उठाउनै पर्ने एजेन्डाहरू थिए, त्यो उहाँले उठाउँदै उठाउँदिनु भएन, ती एजेन्डाहरूलाई तल पारिदिनु भयो। अब ती एजेन्डा उठाउन धेरै लामा, भारत रिसाउँछ यो त उठाउनु नहुने रहेछ भन्नुभयो, हुँदैन भन्नुभयो, हुन्छ।
भारत रिसाउँछ भनेर नउठाएको, शक्ति राष्ट्रलाई चलाउनु हुँदैन, नत्र मेरो सरकार दायाँ बायाँ हुन्छ, मेरो राजनीति सकिन्छ।
अब भनेपछि त अब उहाँले के ठान्नुभयो भने देशभन्दा आफू र आफ्नो सरकारमाथि राख्नुभयो।
भारतले बिजुली किनिदिने भयो भन्ने उहाँको भलै मुर्रा भैँसीको पनि चर्चा भयो, तर
अब यस्ता कुरा गरेर हुन्छ सर, अब यो त चर्चा आयो, ती त भए, त्यसले उहाँले झन् हामी नै कमजोर भयौँ।
ती दुई चारवटा खुद्रे कुरा उहाँले जे गर्नुभयो, मुर्रा भैँसी र बिजुलीको कुराले हाम्रो आफै हामी कहाँनिर सीमित रहेछौँ भन्नु, हाम्रा समस्या यति माथि छन्, हामी कहाँको एउटा कुरो ल्याएर त्यसैलाई भाइरल हुन खोज्छौँ।
केही मानिस के भन्छन् भने यो ठुलो विषय त होइन, तथापि जोडिहालेँ यहाँ जस्तो व्यक्तिसँग।
हजुर, एकदमै एकदम एकदम
प्रचण्ड विगतमा कुनै पनि धर्मप्रति अफिम हो धर्म भन्ने, मान्छेहरू काट्ने, कुट्ने, मार्ने त्यस्तो विगत उहाँको पार्टी, उहाँको नेतृत्व त्यस्तोमा देखिन्थ्यो।
भन्ने,
भारत उज्जैनमा जानुभयो, उहाँ गेरु वस्त्र धारण गर्नुभयो, चन्दन लगाउनुभयो, अनि दौरा सुरुवाल कोट टोपी उहाँले प्रधानमन्त्री भएपछि प्रारम्भ गर्नुभयो, पशुपतिनाथमा आउनुभयो, माला लाउन थाल्नु।
गएर माला लाउन थाल्नुभयो।
यो प्रचण्डमा आएको ठुलो परिवर्तन हो भन्ने केहीले के भन्नुहुन्छ यसलाई?
होइन होइन, अब यसमा पनि एकदम अब्जेक्टिभ भएरै कुरा गर्नुपर्ने हुन्छ। अब यो कुनै पूर्वाग्रह छैन उहाँप्रति पनि, तर प्रचण्डले जे देखाउनु भयो विगतदेखि र अहिले झनै उहाँमा यो परिवर्तन अथवा देशको पक्ष भन्दा पनि उहाँले सिर्जना गर्नुभएको अवसरहरू, उहाँले, म त भन्छु यी अवसरवादका एउटा नमुनाहरू मात्रै हुन्। उहाँले त्यसलाई पर्गेल्न पनि सक्नु भएन। यसो गऱ्यो भने भारत खुसी हुन्छ, यसो गर्दा ऊ खुसी हुन्छ, म त्यसै गर्छु, जो गर्दा खुसी हुन्छ, जसले मलाई मान्छ त्यसै गर्छु भन्ने मात्रै देखियो। अहिले पछिल्लो चरणमा त उहाँको संस्कृति मन्त्रीको अभिव्यक्ति सुन्दा यस्तो लाग्छ उहाँहरूको त्यो माओवादी आन्दोलन नै सांस्कृतिक आन्दोलन थियो कि जस्तो पनि देखिन्छ। अब त्यसका पुष्टि गर्ने केही पुराना तथ्यहरू पनि छन्, त्यता अहिले किन गइरहनु, तर यसो हेर्दाखेरि उहाँहरू
त भएको संस्कृति, परम्परा, मूल्य मान्यता त ध्वस्त बनाउने
अब ध्वस्त बनाउने र अरू खाले संस्कृतिलाई प्राथमिकता दिने जुन एकदम ठुलो एउटा शक्ति लागेको छ, प्रायोजित छ हो देखियो, र त्यसमा उहाँहरूको समर्थन मात्रै होइन, उहाँले त्यसलाई अगाडि बढाएको देखिन्छ।
त प्रायोजित राजनीतिक पक्ष जस्तो देखियो।
उहाँले न खण्डन गर्नुभयो न के गर्नुभयो। यहाँका सांस्कृतिक पक्षहरूलाई सर्पले चाहिँ के अरे भाउ त खाए चाहिँ बिस्तारै खाँदैछौँ र खानुपर्छ भन्ने कुरा त ठुलो कुरा हो नि। यो त चान्चुने भयो र एउटा सरकारी बालवाला मन्त्रीले दिएका अभिव्यक्ति, त्यसमा सरकारको प्रष्टीकरण अथवा त्यसमा संलग्न गठबन्धनको के हो, नेपाली का त्यहाँनिर चाहिँ
काङ्ग्रेसको भूमिका कस्तो देखिन्छ नि, अनि प्रमुख प्रतिपक्ष, अरू प्रतिपक्षहरू यस्ता गतिविधिमा कस्तो देखिन्छ?
चुप लाग्ने बस्ने त्यो शक्ति केन्द्रहरू रिसाउलान् कि भन्ने डर, र यसमा नेपाली काङ्ग्रेस चाहिँ साँच्चै ठुलो अप्ठ्यारोमा परेको म महसुस गर्छु। किनभने उसको भनौँ न आफ्नो कन्स्टिट्युएन्सी चाहिँ अलिकति सांस्कृतिक धार्मिक समुदायहरू गुमाउँदैछ, नराम्रोसँग गुमाउँदैछ।
त्यो सबै गुमाउँदैछ,
नेपाली काङ्ग्रेस सत्ता मोहको कारणले यो गठबन्धनको माध्यमबाट अब काङ्ग्रेसको आवश्यकता देशमा किन पर्यो भन्ने देखाउन काङ्ग्रेसले धेरै मूल्य चुकाउनुपर्छ। किन चाहियो अब काङ्ग्रेस? किनभने उसले के के कारणले काङ्ग्रेस जोगाइराख्नुपर्छ भन्ने पुनर्पुष्टि गर्नुपर्ने बाध्यता आइपरेको छ काङ्ग्रेसलाई। उसले अहिले थाहा नपाउला, देख्ला, बिस्तारै होला, तर नयाँ पुस्ताले काङ्ग्रेसलाई चिन्न सक्दैन। नयाँ पुस्ता आइसक्यो, नयाँ पुस्ता अब हरेक वर्ष 3-4 लाख नयाँ भोटर्सहरू आइसके, उनीहरूले नेपाली काङ्ग्रेसले के गर्यो भनेर सोच्न उनै छैन।
थपिँदै जान्छ।
अहिलेको उसमा पुराना बिपीको पालामा के भएको थियो भनेर पढेर मान्छेले अब विचार बनाइरहँदैन अहिलेको जमानामा। तर उसलाई नेपाली काङ्ग्रेस यो ठुलै अवस्थामा नै छ। त्यो हुनाले म एउटा यो सरकारको एक वर्षमा हेर्दा यो सांस्कृतिक पक्ष पनि महत्त्वपूर्ण लाग्छ मलाई। प्रचण्डले जे जति गर्नुहुन्छ नि, कहाँ गएर गेरु लगाउनुहुन्छ, के गर्नुहुन्छ, त्यो ठुलो सांस्कृतिक परिवर्तन भन्दा नि उहाँले भारतलाई खुसी पार्न गर्नुभएको हो। त्यता यतापट्टि केही मान्छेलाई खुसी पार्न यता गर्नुभयो भने अर्कालाई खुसी पार्न अन्त गर्नुभएको होइन भने उहाँले देशको मौलिक संस्कृतिलाई अगाडि बढाउन के गर्नुभयो, के देखाउनु पर्यो?
भारतसँग मूलत कुन विषय बढी नेपालको सरकारले अर्थात् त्यसको कार्यकारी प्रमुख प्रधानमन्त्रीले कुन विषय बढी जोड दिनु पर्थ्यो, कहाँनिर कुन कुन कुरामा बढी चुके यिनी?
तिन चारवटा कुरा छ सर। एउटा छ हाम्रो चाहिँ सिमाना, भारतसँग असाध्यै धेरै सिमानाका समस्याहरू छन्। ती चाहिँ अब भारत देश
विज्ञ भन्छन् 71-72 ठाउँमा समस्या छ भनेर भन्छन्।
समस्या छन्, अझ बढी छन्। यो हामीले त यो विज्ञताका पनि फरक फरकहरू छन्, कसले गएर अध्ययन गर्यो, हामी सबै सिमाना वरिपरि को हिँडेका छौँ हेरौँ न, अब त्यो धेरै त्योभन्दा नि बढी छ भन्ने मलाई लाग्छ। समस्या नभएको एउटा चोइटो पनि छैन कि त्यस्तो पनि लाग्न थाल्यो मलाई, डर चाहिँ त्यस्तो छ। इलामतिर पनि समस्या छ, पाँचथरमा पनि समस्या छ, यतापट्टि गयो तराईतिर पनि समस्या छ, पश्चिममा पनि समस्या छ, कहाँनिर चाहिँ छैन जस्तो लाग्छ मलाई। अब कतिलाई समस्या मान्ने कतिलाई नमान्ने, यस्तो संवेदनशील विषय एउटा देशको कार्यकारी प्रधानमन्त्री जाँदा राम्रोसँग उठाउने, भरै नमान्लान् उनीहरू, तर हाम्रो यो हो अडान भनेर प्रष्ट भन्ने त गर्नै पर्छ, हरेकचोटि भन्नुपर्छ। हाम्रो त्यो मेन मुद्दा हो त छोड्नै हुँदैन। दोस्रो, हाम्रो नक्साको कुरा उहाँले उठाउनु भएन, चुच्चे नक्साको कुरा, देशको संविधानले निर्माण पारित गरेको कुरा उठाउन नसक्नु उहाँको ठुलो लाचारीपन थियो त्यो। तेस्रो, उहाँले त्यो इपिजी भन्ने एउटा बनेको थियो देशका समस्याहरू समाधान गर्न, त्यो कुरै निकालिदिनु भएन।
एमिनेन्ट पर्सन्स ग्रुप,
उहाँले त्यो ग्रुपले नेपाललाई कामै लाग्ने खालको निष्कर्ष निकालेको थियो, त्यो विषय उहाँले एजेन्डामै नराख्नु भनेको त्यत्रो मेहनत गरेर सिर्जना गरिएको त्यो चिज अब खेर गयो। अब त्यसलाई फेरि पुनः ल्याउनलाई निकै ठुलो अभ्यास र कसरतको आवश्यकता थियो।
त्यो कार्यान्वयनमा जाँदैन जस्तो लाग्छ तपाईँलाई?
अब कुनै हालतमा जाँदैन, उहाँले एजेन्डाबाटै बाहिर निकालिदिनु भयो। एकचोटि एजेन्डाबाट बाहिर निस्केको कुरा स्टेट, उहाँ त राज्यको तर्फबाट भ्रमण गर्नुभएको नि, राज्यले एकचोटि एजेन्डा बाहिर निकाल्दा फेरि ल्याउनलाई निकै मेहनत गर्नुपर्छ, डिप्लोमेटिक कसरतहरू धेरै चाहिन्छन्। अब त्यो यही सरकारले उहाँहरूले अहिलेका मन्त्रीहरूले गर्नुहोला, उहाँहरूसँग त्यो क्षमता देखाउनु भएको छैन, त्यस्तो विश्वास पनि छैन। अर्को भारतसँग उठाउनु पर्ने भनेको मेन चाहिँ आर्थिक र व्यापारिक कुराहरू हुन्।
जो घाटा छ, भयानक घाटा,
हामी घाटाको त कुरै छैन, हामी त पूर्ण पराधीन।
पूर्ण भारत निर्भर रह्यौँ,
भारतको एउटा निर्भर पनि कस्तो भने नि त्यो तल्लो स्तरको, हामी उठ्नै नसक्ने मिच्यौँ, धुली पिठ्यौँ भएका छौँ। हामीले अहिलेकै अवस्थामा आउने एक दुई पुस्ता हामी औद्योगिक रूपमा र कुनै रूपमा अगाडि बढ्नै सक्दैनौँ सर, त्यो सत्य यही हो, म बढ्नै सक्दैनौँ।
दुई पुस्ता
कुनै पनि औद्योगिक आर्थिक विकास गर्नलाई 30-40 वर्ष लाग्छ। चीन जस्तो देशलाई पनि 30-40 वर्ष लाग्यो, हामीलाई त कति लाग्ला कति लाग्ला। एउटा फास्ट ट्र्याक बनाउन थालेको कति 10-15 वर्ष भएन, अब 30% काम भयो अरे। यही रेटमा जाने हो भने दुई पुस्ता अझै एउटा फास्ट ट्र्याकमा जाँदैछ। हाम्रा यो रिङ रोडहरू बनाउन थालेको कति भयो, उदाहरण मात्रै म दिँदैछु। हाम्रा औद्योगिक संरचनाहरू झन्डै 35 वर्ष अगाडि देखि निजीकरणमा गएको कारण सम्पूर्ण ती गए, तर ती कहिले पनि फेरि पुनर्ताजगी हुन सकेनन्। अब त्यसलाई निजी क्षेत्रलाई, सरकारी संयन्त्रलाई फेरि उचालेर ठिक ठाउँमा ल्याएर औद्योगिकरण गर्न त म त तत्काल त नेपालमा सम्भावनै छैन। यो कुनै देखाउने सिङ्गापुर बनाउँछु, सिङ्गापुर यी त गफैमा रह्यो।
क्षितिजमा पनि विकासको सम्भावना रहेन, नेपाल आत्मनिर्भरको कुरो रहेन अब।
औद्योगिक संरचनाहरू निर्माण गरेर
मतलब यही नेतृत्व, यही व्यवस्थाभित्र, यही संविधानभित्र भन्न खोज्नुभयो।
यो त्यति मात्र होइन, यो पुस्ता नै हामी यसरी गिजलिसक्यौँ। हामीसँग त अब त काम गरिदिने मान्छे पनि छैनन्, अनि त्यो काम निर्माण गरिदिने नेतृत्व पनि छैन। हामी त भ्याकुम हौँ। तितो सत्य चाहिँ यही हो भन्न त बाहिर बाहिर भनौँ न, फेरि त्यसले गर्दा निरुत्साह होला, होइन गर्नुपर्छ, हामी सक्छौँ भन्ने ती राजनीतिक पाठहरू आफ्ना ठाउँ छन्, तर तितो सत्य व्यक्त गर्नैपर्छ। हामी अझै लामो समयसम्म औद्योगिक आर्थिक सिर्जना गर्न सक्दैनौँ, यो कटु सत्य हो। हामी के के ढङ्गका निर्वाह ढङ्गका उत्पादन, केही कृषिलाई अलिकति बढाउन गर्ने, आफ्नै धान खाने, आफ्नै कोदो खानेसम्म लान सक्छौँ यदि सरकारी र अन्य चाहिँ नीतिहरू सही र अलिक कृषकहरूलाई सहयोग गर्ने खाले भयो भने अन्य औद्योगिक उत्पादनहरूमा नेपाल अगाडि तत्काल जान सम्भवै छैन। हामीसँग पैसै छैन, प्रविधि छैन, मेन पावर छैन, कामदार छैनन्, सबै गइसके, ती फर्केर आउँदैनन्। यहाँ चाहिँ नि एउटा पुँजीपति संरचना चाहिन्छ, पुँजीलाई परिचालन गर्ने पुँजीपति वर्ग चाहिँदैन। खोइ नेपालमा त्यो खोइ राष्ट्रिय पुँजीपति वर्ग कहाँ छ? छैन। सबै यसो एक दुईजनाले यसो के पाइपका ऊ निकाले भनेर हुन्छ र? यो त ठुलो अभियान हो नि। यो अभियानमा त हजारौँ मान्छेहरू संलग्न हुनुपर्छ। त्यो संलग्न हुने वातावरणै छैन, ठाउँै छैन, कहाँबाट आउँछ?
मूलत उद्योगपति उद्योगी पनि छैनन्, यी पेचकिला कस मात्रै भए कि
छैन। नेपालमा उद्योग निर्माण गर्ने अथवा आर्थिक ड्राइभ गर्ने राष्ट्रिय पुँजीपति संरचना छैन। यहाँ त दुई चारजना यो सुनिन्छ नि, यो त के छ यसो सामान व्यापार गर्ने मान्छे, त्यो होइन नि, त्यो उत्पादनको नेतृत्व गर्ने छ, त्यति मात्रै हो।
उधर का इधर, इधर का उधर, सामान्य मात्रै।
यस्तो अवस्थामा ती संरचनाहरू निर्माण गर्न यो एक वर्षमा प्रचण्ड सरकारले के के गरे भनेर हेर्नुभयो भने केही पनि छैन। अहिले त झन् यो उद्योगहरूलाई अब बिजुलीको पैसा पनि तिर्न सकेनन् रे, काट्ने पटापट भइरहेको छ भएकालाई पनि। भनेपछि यहाँ त बाहिरबाट ल्याएर सामान जोड्ने जुन थिए नि, ती आफूले उत्पादन गर्ने होइन, ती ल्याएर यसो बढ गर्ने एकदमै।
त यसमा अलिक प्रश्न गरिदिनुहोस् त, जस्तो केही मानिस के भन्छन्, के दाबी गर्छन् भने सरकारले किन निजीकरण गर्न तत्पर रह्यो भने सरकारले व्यापार गर्नु हुँदैन, त्यसकारण हामीले बेचेका हौँ भन्ने काङ्ग्रेसको मूलत दाबी छ र त्यसका सहयोगी दलहरू कम्युनिस्टहरू हो हो ठिक हो भन्छ, विरोध पनि गरे हो कि नगरे हो पत्तो पाइँदैन।
हो, त्यो छ सबै हो। अब यस्तो
यो के हो? यो
यो दुईटा कुरा हुँदो रहेछ सर। निजीकरण ठिकै हो, निजी क्षेत्रलाई प्रोत्साहन गर्नुपर्छ, तर कतिखेर गर्नुपर्दो रहेछ भने जब देशमा राष्ट्रिय पुँजी परिचालन गर्ने आफ्नै एउटा जनशक्ति तयार हुन्छ। हामीले निजीकरण कतिखेर गऱ्यौँ भने हाम्रो एउटा पुँजी परिचालन गर्ने पुँजीवादी वर्ग नै थिएन, राष्ट्रिय उत्पादनलाई अगाडि बढाउने नेतृत्व नै थिएन। त्यतिखेर निजीकरण गऱ्यौँ, कता कताका बाहिरका मान्छेहरूले किनिदिए, बन्द गरिदिए। हाम्रै आफ्नै हुन्थ्यो भने सुचारू हुन्थ्यो नि। त्यो हुनाले नेपाली काङ्ग्रेसले एउटा त्यो बेला गल्ती गरेको चाहिँ के थियो भने उसले हतार गर्यो, ठिकै थियो निजीमा जाउँ, सरकारले उद्योग चलाएर बसेर हुँदैन, फाइन, तर उसले कि त्यो निजी क्षेत्र विकास भइसकेको अवस्थामा गर्नु पर्थ्यो। उसले कतिखेर गरिदियो, नेपालमा निजी क्षेत्र नै थिएन अनि निजीकरणको नाममा विदेशीकरण भइदियो, भएको त्यहाँ हो।
यसले जानेर, यो काङ्ग्रेसको नेतृत्व जानेर गरेको कि दुर्नियत थियो, कमिसनको कुरा थियो, यो कौडीको मूल्यमा गयो सबै
दुवै सबै थियो, त्यो सबै थोक मिलेको थियो र कतिपयले जानेका थिए, के ठान्थे भने यो यस्तै हुनुपर्छ भन्ने।
त मुलुक उप ठुलो बेइमानी भएछ होइन, भ्रष्ट भ्रष्ट रहेछ त्यो अपराध।
बेइमानी हो, अपराध हो, अपराध हो। त्यो चाहिँ इतिहासमा 4-5 वटा अपराधहरू जुन चाहिँ राजनीतिक रूपमा भएका अपराधमध्ये नेपालको औद्योगिक क्षेत्रलाई तहस नहस बनाउनु ठुलो अपराध थियो। हेर्नुहोस् त, 35 वर्ष अगाडि गरिएको निजीकरणले खोइ त 20 वर्षलाई एक पुस्ता मानिन्छ आर्थिक हिसाबले, त्यो उत्पादनशील पुस्ताको रूपमा 20 वर्षलाई मानिन्छ, झन्डै 2 पुस्ता जान आँट्यो, खोइ त उठेको, उठ्दो रहेनछ नि, निजीकरणको नाममा उठ्ने त रहेनछ नि।
त भारतसँगको अरू हाम्रो समस्या के तपाईँको नजरमा?
अब
भू राजनीति र विकाससँग सम्बन्धित भएकोले मैले यहाँलाई यो जोड्छु, त्यसपछि म उत्तरतर्फ जान्छु, त्यसपछि पश्चिमा देशहरूसँग सम्बन्धित भएर, किनभने आइपिएसको कुरा छ, एमसिसीको कुरा छ, अनि त्यसै गरी बीआरआईको कुरा छ, यी समग्रमा यी एसपीपीका कुरा जोडिएका छन्, यी सबै छन्, म उठान गर्छु,
एकदम एकदमै हो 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 छन् एकदमै एकदमै छ। अब ती सबै विषयमा छलफल गरौँ। अब यो भारतको सँगको हाम्रो यो राजनीतिक पराधीनता र आर्थिक पराधीनता, यसका दुईटा पाटाहरू छन्, यी अनुनाश्रित छन्, हामी जोडिन्छन्, यी छुट्टै चिज होइनन्।
एकअर्कासँग जोडिएका छन्।
आर्थिक रूपमा चाहिँ राजनीतिक पराधीनता हुँदाहुँदै आर्थिक उन्नति गर्छौँ भन्ने कुरा त्यो गलत हो, त्यो सम्भव हुँदैन। त्यो कि कसैको कठपुतली भएर त ऊ त्यहाँ बुझाउनु परिहाल्छ नि, खुद बुझाउनु परेन, त्यो हुँदै हुँदैन, कहीँ पनि हुँदैन। यी हाम्रो राष्ट्रिय स्तरमा पनि हुँदैन, बाहिर पनि हुँदैन। हाम्रो यो राजनीति चाहिँ कस्तो भइदियो भने हामी आफैमा स्वाभिमानी राजनीति गर्न सकेनौँ। हाम्रै आफ्ना आफ्ना कुरा मिलाउन पनि अन्यको सहयोग र अन्यका चाहनालाई परिपूर्ति गर्नुपर्ने सिर्जना गऱ्यौँ। यो बहुदलपछि आएको, यो चाहिँ 46 पछि आएको, पहिला थियो तर कस्तो थियो भने अलिक फरक ढङ्गको थियो, हस्तक्षेप त हुन्थे तर
46 पछि त 45को नाकाबन्दी 46को परिवर्तनसँग जोड्नु भयो यहाँले।
जो हो थियो। अब 45को नाकाबन्दी पनि त नेपालका नेपाल राज्यले अब भनौँ भारतको चाहना नमान्दा कारणले बेहोर्नु परेको नाकाबन्दी नै थियो। इतिहासमा धेरैचोटि त्यस्ता नाकाबन्दीहरू भए। पहिलो नाकाबन्दी बेहोरेको थियो जब राजा महेन्द्रले कोदारी राजमार्ग खोले, त्यो बेला झन्डै 14 महिना नाकाबन्दी बेहोर्नु परेको थियो त्यो पर्गेले। त्यसपछि अर्को नाकाबन्दी कतिखेर बेहोरे 72 सालतिर भने जतिखेर साँच्चै त्यो बेलाको सरकारले नेपालको उत्तरतिर रहेका 21-22 वटा मिलिटरी पोस्टहरू थिए, तिनीहरूलाई निकाल्ने अवस्था र त्यहाँ चाहिँ आफ्नै ऊ राख्ने अवस्थामा दोस्रो नाकाबन्दी भएको थियो। तेस्रो नाकाबन्दी धेरैचोटि भएका छन् सानामा साना। तेस्रो नाकाबन्दी 45 सालमा भएको थियो जब नेपालले आफ्नै स्वतन्त्र ढङ्गको चाहिँ विदेशी नीतिहरू निर्माण गर्न थाल्यो, आफ्नै ढङ्गको चाहिँ ट्रेडहरू गर्न थालेको कारणले त्यो नाकाबन्दी भएको न हो। यो लुकेको छ र अनि आफ्नै ढङ्गले हामीले नै संविधान बनाउनुपर्छ, हाम्रै कुरा किन हस्तक्षेप गर्छौ भन्दा अस्ति भर्खरै पनि 5-6 वर्ष अगाडि अर्को नाकाबन्दी बेहोरियो। त्यो हुनाले हस्तक्षेपहरू भएका छन्, तर ती हस्तक्षेपलाई हाम्रो आफ्नो आन्तरिक राजनीतिक दाउपेचमा प्रयोग गऱ्यौँ गरेनौँ, त्यो महत्त्वपूर्ण कुरा छ। त्यो आन्तरिक राजनीतिक दाउपेचमा हामीले यी हस्तक्षेपहरूलाई प्रयोग गरिदियौँ। हामी चाहिँ उसले भने मान्दैौँ न त, मेरो म सरकारमा पुग्छु भने उसले भने किन नमान्नु भन्नेबाट ग्रसित हुन थाल्यौँ। त्यो ग्रसितता चाहिँ बहुदलपछि सुरु भयो। त्यसले यस्तो संस्थागत रह्यो, यसले कहिले आरोह अवरोह रहे, कतिपय अवस्थामा टेरेनन्, कतिपय अवस्था मानेनन्, फेरि बाध्य बनाइए, कतिलाई टुटफुट बनाइए, कतिलाई के गरिए, ती सबै भिक्टिम हुन्। हामी राजनीतिक दलहरू पनि त्यसका चाहिँ भिक्टिमै हुन्। तर
सर एउटा बताइदिनुहोस् त, 12 बुँदे दिल्ली समझदारी हुँदै नेपालको राजनीति जुन ठाउँमा अहिले प्रवेश गरेको छ, 34-35 वर्षको सोकल भने मैले है कथित प्रजातान्त्रिक अभ्यास, 17 वर्षको गणतान्त्रिक अभ्यास यो समग्रमा हेर्दा अहिलेको राजनीतिक नेतृत्व जो सिंहदरबार कब्जा गरेर त्यसमा लडीबुडी गरिरहेको छ, ऊ के भन्छ भने अब हामीले राजनीतिक परिवर्तनका लागि लड्नु नै छैन, ब्यालेटबाट सबै चिज हुन्छ, 2/3 बहुमत ल्याऊ, जस्तो बनाउँछौ बनाऊ संविधान। त्यसकारण अब आर्थिक क्रान्तिमा मात्रै जोड देऊ, राजनीतिक ढङ्गले यो मुद्दा नउठाऊ है, तिमीलाई सबै स्वतन्त्रता प्राप्त भयो। र 12 बुँदे दिल्ली समझदारीको सबैभन्दा ठुलो उपलब्धि भनेको यो गौरवपूर्ण हो, त्यसकारण भयानक ठुलो उपलब्धि हो भनेर गौरव गर्छ नि त।
एकदम त्यो 12 बुँदे ठिक थियो, तर दिल्लीमा गर्नु गलत थियो। यदि त्यही 12 बुँदे काठमाडौँमा अथवा खै गोर्खामा अथवा लमजुङतिर कता हो, रोल्पा हो कि रुकुम हो कि पनि बसेर गर्न पनि त सकिन्थ्यो। त्यो दिल्लीमा गएर त्यो सही छापी अर्कालाई राखेर गराउनु नै एक खालको आत्मसमर्पण थियो। वास्तवमा 12 बुँदे बुँदा दलहरू बिचमा सहमति हुनु, त्यो ढङ्गको नयाँ राज्य संरचनाको बारेमा उनीहरूको कुरा हुनु आफ्नो ठाउँमा छ, गरून् न, ठिक छ, आन्तरिक रूपमा तलमाथि भइरहला। तर कुनै पनि विदेशी चाहिँ शक्तिको आडमा अथवा उसलाई साँची राखेर गर्नुको मतलब के हुन्छ भने त्यो चाहिँ आफ्नो स्वाधीनता चाहिँ त्यतिखेरै बुझाइएको हुन्छ। 12 बुँदे बुँदाप्रतिको मेरो धारणा भन्दा पनि 12 बुँदे कसरी सिर्जना भयो, कसको नेतृत्वमा भयो भन्ने चाहिँ सबैभन्दा ठुलो समस्या र त्यो गल्ती थियो। त्यो गल्तीको भोगाई आज हुँदैछ हामीलाई। जस्तै त्यो बेला सुगौली सन्धिमा गरिएको गल्ती अहिलेसम्म भोग्दैछौँ। त्यो बेला चाहिँ 1950मा चाहिँ एक ढङ्गको सन्धि भयो, त्यसको असर आजसम्म हामी भोग्दैछौँ। यस्ताका असर लामा हुन्छन्। यो 12 बुँदेको असर अहिले के टुङ्गिन्थ्यो, यो धेरै लामोसम्म रहन्छ।
त यसको अर्थ के, यो प्रचण्ड नेतृत्वको सरकार पूर्णतया असफल हो? यो
अब यो हिसाबले भारतसँगका कुरा अन्य अहिले हेर्नुभयो भने नि नेपालको दौत्य सम्बन्ध त धेरै ठाउँमा छ, तर खासै उता कहाँ छ र? यो एउटा यो भारततिर अहिले त चिनतिर पनि खास छैन, कहीँ सन्तुलितै के छ?
अन्तर्राष्ट्रिय सन्तुलित छैन।
हामी त भारततिर यसो छौँ, कहिलेकाहीँ अब अमेरिका अरू पश्चिमी देशहरूसँग केही केही कुराहरू गर्छौँ होला, सामान्य कुरा। बाँकी देशसँग त हाम्रो त एक खालको सम्बन्ध छ जस्तो पनि लाग्दैन। सम्बन्ध हुनु भनेको त्यो सही गर्ने राजदूत राखेर यसो हात मिलाउनेलाई सम्बन्ध भनिँदैन नि। त्यसमा त राजनीतिक सहकार्य हुनु पर्यो, आर्थिक सहकार्य हुनु पर्यो, अरू खालका स्वतन्त्र अभियानहरूमा सहकार्य हुनु पर्यो। हामी कहाँ छौँ र? युएनमा गएर भाषण ठोक्छौँ कहिलेकाहीँ यो सदस्यको नाममा, त्यो औपचारिकता मात्रै हुन्। नभए सघन रूपमा यो देशले सहकार्य गरेको अरू एउटा देश भन्नु त विगत एक वर्षलाई हेर्नुभयो भने अब भारत गएकोले बल्ल बल्ल उफ्रेर प्रधानमन्त्री चीन पुग्नुभयो, चीनमा पुग्नुभयो, न बिआरआईको कुरा निकाल्न सक्नुभयो, न देशका केही गर्नुभयो, के के कतराकुतरु गरेर आउनुभयो, केही पनि वास्तवमा केही नै पनि देखिएन। भारतमा गएर एक ढङ्गले लम्पसार परेर आउनुभयो। अब रियालिटी यही हो सर अहिलेको अवस्थामा।
त समग्रमा के नेपालको राजनीति निर्णायकत्व त्यो सबै के भारतीय खल्ती पोल्टोमा गयो?
अब भारतीय मात्रै त नहोला, तर मोटामोटी अहिलेको त्यस्तो छ।
यसको अर्थ
तर त्यो भनेर त्यो फिर्ता ल्याउन नसक्ने अवस्थामा छैन।
ए सबल नेतृत्व आयो भने त्यो फर्किहाल्छ, सहज सहज ढङ्ग
आयो भने यो सजिलै सजिलै सहजै छ। झन्डै यो संविधान निर्माण पछाडिको केही बेला त त्यो देखिएको थियो, त्यो नाकाबन्दी पछाडि नेपाली जनतामा आएको एक खालको अब हाम्रो अलिक गतिलो राष्ट्रियता हाम्रो चाहिँ थालेको थियो र त्यसले के देखाउँथ्यो भने ओ नेपाली यो फिर्ता आउने क्रममा छ र आउने रहेछ भन्ने भएको थियो।
जाग्न थालेको थियो। त्यो कहाँ गएर सेलायो? त्यो जागरण
त्यो चाहिँ कस्तो भइदियो भने
कुन बिन्दुमा पुगेर त्यो सेलायो? त्यो
त्यो चाहिँ केपी ओलीको सरकारले दुई तिनवटा काम गरेको थियो, त्यो निर्णायक नै थियो। जस्तै चीनसँग पारवान सम्झौता गर्नु हुनु, त्यही अवसरमा यो बिआरआईको सम्झौता चाहिँ अगाडि बढ्नु, भारतले कुनै पनि हालतमा चाहिँ यो संविधान कार्यान्वयन हुनु हुँदैन, एक मधेस प्रदेशका कुरादेखि लिएर त्यो विभिन्न जातीय कुराहरू विभिन्न थिए, त्यसलाई नमान्नु, त्यसका बावजुद यो चुच्चे नक्सा ल्याएर संविधानमै हालिसकेपछि यो चाहिँ अब अति भयो भन्ने भइसकेपछि अब त्यहाँ आन्तरिक र बाह्य चलखेल हुन थाले, यी सबै त्यसमा फसे। त्यो बिन्दु चाहिँ एउटा कहाँ हो भने अब ती केपी ओलीले सबै कुरा मान्दैनन् जस्तो लाग्यो मलाई। मानिदिएका भए उनी निरन्तर हुन्थ्यो होलान्, अथवा उनलाई पनि एउटै शक्तिले उनलाई पनि गर गर भने उता पनि होइन होइन यसो गर भन्ने दुवै पत्याए, मलाई त्यो पनि शङ्का छ। त्यसमा गएर फल आउट हुन थालेको कुरा अहिले आएर चाहिँ एक ढङ्गको त्यो संविधान निर्माण अगाडिको एउटा चरण यस्तो थियो, हामी पूर्ण रूपमा भारत नियन्त्रित, हामी भारत वेष्टित अवस्थामा थियौँ राजनीतिक आर्थिक हरेक हिसाबले। अब पुनः त्यहाँ पुगेको अवस्था चाहिँ छ। तर त्यो अहिलेको सन्दर्भमा यो भारत मात्रै छैन, यहाँ विभिन्न नेपाल चाहिँ विश्वमा अहिले
नेपालको राजनीतिमा कुन कुन शक्तिहरू अरू प्राय खेल्छन्?
धेरै छन्। यसमा म भन्दै थिएँ विश्वमा अहिले दोस्रो शीतयुद्धको अवस्था छ। पहिलो शीतयुद्ध थियो अमेरिकाको नेतृत्वमा पश्चिमा र सोभियत सङ्घ बिचको थियो, त्यो चाहिँ मोर सैन्य टाइपको थियो त्यो शीतयुद्ध। अहिले आएर चाहिँ एसिया र पश्चिमा बिचको शीतयुद्ध चरम अवस्थामा छ। एसियाको नेतृत्व चाइनाले गरेको छ, त्यो चाहिँ भारत कहिले यता कहिले उताको अवस्थामा छ, भारतको स्थिति क्लियर देखिँदैन र अमेरिका लगायतका पश्चिमा देशहरूले अब त्यो अर्को नेतृत्व गर्ने नै भए, तर गरेको छ, गरेकै छ।
त्यसको नेतृत्व अमेरिकाले नै गर्छ मूलत।
तर अहिलेको शीतयुद्धको नेचर चाहिँ पहिलाको सैन्य टाइपको थियो भने अहिले चाहिँ आर्थिक टाइपको छ। अहिलेको प्रतिस्पर्धा आर्थिक हो सैन्यभन्दा पनि। पश्चिमाहरू चाहिँ सैन्यको रूपमा जाओस् भन्ने चाहन्छन् भने एसियनहरू विशेष गरी चाइना चाहिँ आर्थिक तवरबाट जान चाहन्छन्, आर्थिक प्रतिस्पर्धाको आधारमा आफ्नो चाहिँ शक्तिलाई अगाडि बढाउन चाहन्छन्। त्यो अवस्थामा गएको अवस्थामा नेपाल चाहिँ यस्तो ठाउँमा छ जो डिप्लोमेटिक शब्दमा भन्दा स्ट्राटेजिक लोकेसन, जसमा हामी दुई खालको चपेटामा छौँ। एउटा त्यो विश्व तहको भू राजनीति जसको नेतृत्व दुईटा चीन अमेरिका भनौँ तिनीहरूले गरेका छन्। अर्को चाहिँ नि एउटा भारत भन्ने चिज यस्तो छ जो त्यो पश्चिमा चीनको विरुद्धमा पश्चिमासँग एलायन्स गर्छ, आफ्नो शक्ति उ गर्नलाई चीनसँग पनि सहकार्य गरे जस्तो देखाउँछ, जसले पश्चिमाहरूसँग अलि नेगोसिएटिङ पावर बढाउन चाहन्छ। त्यस्तै देखिन्छ अहिलेसम्म हेर्दा। त्यसको दुवै असर नेपालले बेहोर्नु परेको छ। नेपालमाथि भारतीय हस्तक्षेपको न पश्चिमाले विरोध गर्छन् न चीनले नै विरोध। किन गर्छ भने उनीहरू दुवैलाई सहकार्य प्रयोग गर्ने, सहकार्य गर्ने र प्रतिस्पर्धामा जाने दुवै नीतिमा परिएको छ।
त उनीहरूको खेल मैदान हामी भएको छौँ, हामी चाहिँ यसो केही गर्न सक्ने होइन, उही दर्शक छौँ।
चाहिँ नेपाल हो। हामीसँग त क्षमा, हामी त दुईटा समस्यामा छौँ। एउटा यो खेल मैदान हो भन्ने बुझ्न पनि सकेन,
त के हामी झार जस्तो हुने स्थिति, त्यहाँ माडिने सिद्धिने अवस्था?
झार माडिने माडी पनि सक्यौँ त। के झार भनेको मर्नु लतपत्तै हुनु त होइन नि। हामी अहिले आफ्नै स्वतन्त्र निर्णय गर्न सक्दैनौँ, हामी आफ्नै खर्च गर्ने केही छैन, आर्थिक रूपमा अगाडि बढाउने केही गर्न सकेनौँ। अब के हो र झार भने यही होइन र। अब भोलि गएर हुन्छौँ भन्ने नै होइन। केही चिज भइसकेपछि त त्यसलाई अब त उठ्नु पर्ने बेला हो, उठ्नै सकिरहेको छैन, उठ्न सकिरहेको छैन। झारहरू पलाउँछ पलाउँछ, मिचिए पनि फेरि टुसा त हाल्छ, तर त्यो टुसा हाल्ने प्रक्रिया अझै सुरु भएको छैन।
त के हाम्रो राजनीतिक नेतृत्व, प्रशासन, सुरक्षा संयन्त्र, यो विश्व परिवेश बुझ्ने कैयौँ निकायहरू राज्यका होलान्, हेल्पिङ ह्यान्डहरू, यिनीहरू यी सब कुरा बुझ्दैनन् कि अथवा यी सबै बिकाउ माल हुने?
हो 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 बुझ्छन्। अब यस्तो छ,
के किन किन केही गर्दैनन्, किन निर्देश दिँदैनन्? जस्तो सुरक्षा अङ्गले नै ए प्रचण्डजी तिमी यस्तो बदमासी गरिरहेछौ, तिमी धेरै हामी सहँदैनौँ यस्तो कुरा, अथवा शेरबहादुरलाई अथवा ओलीलाई जो प्रमुख प्रतिपक्षको भूमिका निर्वाह गर्नु पर्ला उनी गर्नु, तिमीहरूको यो राजनीतिले मुलुक नरहने शर्तमा त हामी तिमीहरूलाई सघाउन सक्दैनौँ भने प्रशासनले सुरक्षाले किन भन्न सक्दैन?
मलाई लाग्छ
अथवा के हो यिनीहरूको के यी पनि बिकाउ माल हुने सबै
अब त्यस्तै त होइन, बुझ्न नबुझेकै भन्न मिल्दैन, तर बुझ्छन् बुझ्छन्
बुझ्छन्, त्यो ल्याकत चाहिँ राख्छन् होइन। कतिपयको फेरि शिक्षामाथि प्रश्न उठ्छ नि त, यो 8 पासे 5 पासेका मान्छेहरू, यस्ता मान्छेहरूको वर्चस्व छ नि त, ब्याक बेन्चरहरूको उपस्थिति छ राजनीतिमा, त्यसकारण त्यसले पनि समस्या सिर्जना गरे हो कि भन्न खोज्या
तर हो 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 समस्या हो, बुझाइ नभएको भन्न मिल्दैन। हामी बुझ पछाएका चाहिँ छौँ। बुझ पछाएको कुन ढङ्गले भने अब त्यो निकालेर के हुन्छ र, म त्यो कुरा अगाडि सारेर मैले के पाउँछु र भन्नेले अलिकति हाबी भएको देखिन्छ। अलिअलि कस्तो चाहिँ देखिन्छ भने अब मलाई लाग्दैन नेपाली सेनाले यो कुरा सारेको छैन जस्तो लाग्दैन। नेपाली सेनालाई पनि थाहा छ यो कुरा, भनेको पनि हुन सक्ने सम्भावना छ।
त भनेको पनि हुन सक्छ।
तर कस्तो छ भने अब त्यो सेना फेरि त्यो अब अगाडि नै सर्ने अवस्था पनि देखिँदैन र त्यो खालको क्षमता अब दुवै छ, दुवै कारणले हो।
आन्तरिक कारणले कि बाह्य कारण? दुवै कारण।
आन्तरिक पनि होला, आफ्नै आन्तरिक पनि कस्तो देखिन्छ भने साँच्चै प्रतिस्पर्धी र एउटा अलिकति विचार निर्माता जस्तो पनि देखिएन। अब भनौँ न सेनाको धेरै जसो ऊ पनि अब त्यही ठेक्का सेक्कामा पनि गएको छ, यो पनि रियालिटी हो।
अब अध्ययन त भएका होलान्, तर त्यो त्यति बाहिर जनताले बुझ्ने गरी नेपाली सेनाले देशको बारेमा त्यस्तो देखाएको कुरा पनि बाहिर पनि आएको छैन, जनताले त्यो थाहा पाउने कुरा छैनन्। तर सेना यसमा अबुझ छ जस्तो मलाई लाग्दैन, सरकार पनि अबुझ छ जस्तो मलाई लाग्दैन। तर के भने बुझ किन पठाउनुपर्छ भने त्यसले अब कुरो उठाउँ, अहिलेको सरकारले उदाहरणको लागि यो खालको हस्तक्षेप हो भन्यो भने भोलिपल्टसम्म टिक्ने सम्भावना छ त छैन हो।
त बुझ पचाएर बसेको छ, बुझ पचाउने भन्छ नि,
त्यो किन गरिँदो रहेछ भने एउटा निरीहता पनि हो, अब केही हुँदैन भन्ने अवस्था जे गरे भयो।
जे गरे पनि यही हो।
अब कर्मचारी तन्त्र त्यस्तै छ।
तपाईँको नजरमा यो बेल्ट रोड इनिसिएटिभ, एमसीसी, एसपीपी को प्रयत्न भइसकेको कमिटमेन्ट छ भन्छन्, कुनै पनि बेला हुन सक्छ।
त्यो त हुन्छ नै।
आइपिएस को प्रेजेन्स त्यहाँ यसभित्र आइपिएस को संलग्नता हो वा होइन भन्ने कुरा र रेलको राजनीति, भारतले ल्याउने कहाँसम्म, चीनले ल्याउने कहाँसम्म, ए त्यसले गर्यो भने म यो गर्ने, अनि नेपालमा यो जुन पानीको उपयोगको सवाल र समग्रमा जललाई प्रयोग कसले कुन शर्तमा गर्ने, यी सबै हेर्दा के देखिन्छ? यो के हो? यो
अब यो यस्तो छ सर, यसलाई यो एमसीसी, एसपीपी, आइपिएस भनेर त्यो डिटेलमा हामी गइरहनै आवश्यक छैन। चीन ठुलो शक्तिको रूपमा उदयमान छ। चीनले आफ्नो शक्तिलाई अझ बढी सङ्ग्रहित गर्नका लागि उसले विभिन्न अभियानहरू चलाएको छ। ती अभियानहरू सैन्य तरिकाका छैनन्, हस्तक्षेप तरिकाका छैनन्। जस्तै कस्तो छन् भने पूर्वाधारहरू निर्माण, आर्थिक कोरिडोरहरूको विकास, यी विधिबाट आएका छन्। त्यो विधिबाट आउँदाखेरि आफ्ना चाहिँ शक्ति कमजोर हुन्छ कि भन्ने पश्चिमा बुझाइ छ। त्यो हुनाले कुनै दुवैले कुनै लुकीछिपी छैन यसमा।
चीनलाई रोक्न चाहन्छ पश्चिमा,
चीनलाई रोक्न चाहन्छ, पश्चिमा नेपाल विरोधको लागि यहाँ हस्तक्षेप गरे। नेपाल त्यति ठुलो, त्यस्तो नेपालकै विरुद्धमा लाग्नुपर्ने केही होइन, तर नेपाल यस्तो ठाउँमा छ जसले चीनलाई आफ्नो ठाउँमा नियन्त्रणमा राख्नका लागि नेपाल जस्तो देशहरूको ठुलो भूमिका हुने हुनाले पश्चिमा शक्ति यसमा आफ्नो उपस्थिति देखाउन चाहन्छ। उसको टार्गेट चाहिँ पारिपट्टि नै हो, उतै हो, हामी टार्गेट होइनौँ, तर त्यसको ग्राउन्ड चाहिँ हौँ, फेरि मैदान चाहिँ हामी हौँ, हामी नै हो।
चीन नै हो। त्यो हुँदा मासिने चाहिँ हामी,
हामीलाई अरू ठुल्ठुला केही हुँदैन, उनीहरू त मिल्छन्।
हात्ती लड्यो भने झार चाहिँ स्वाहा।
विश्वको सबैभन्दा बढी व्यापार हुने देश अमेरिका र चीन हो। हामी चाहिँ यहाँ चीनतिरको चह निकाल्न पनि हामी डराइरहेका छौँ। त्यो चाहिँ किनभने हामीमा आफ्नो एउटा स्वतन्त्र वैदेशिक नीति र आफ्नो स्वाभिमानता कमजोर भएको अवस्थामा यस्ता हुने गर्छन्। अब यो सरले भन्नुभएको बिआरआई, यो के एमसीसी, यो परियोजनागत कुराहरू त यो त हो नै। अब जे जे बहसमा आएका छन् ती सबै हुन्, तर त्यतिमा सीमित हुने कुरा छैन। दुईटा महाशक्तिहरू।
एसपीपी आउँछ नै,
अब यो के हो एसपिपी? एसपिपी भनेको एउटा प्रोग्रामको कुरा नगरौँ सर।
स्टेट पार्टनरसिप प्रोग्राम उनीहरूको प्रोग्राम हो।
पश्चिमा चाहना भनेको आर्थिक रूपमा हो, त्यो पनि त्यही हो, त्यो पनि चाइनालाई, त्यो त समग्र नै हो, त्यो त अमेरिका, त्यो त कुनै लुकीछिपी छैन त, यो त सार्वजनिक सूचना नै हो नि।
अनि इन्डो पेसिफिक स्ट्राटेजी नि यसै भित्रकै हो, त्यो छँदैछ, त्यो अन्ततोगत्वा छ।
यसमा अन्य खाले बहस गर्न आवश्यक छैन,
अनि यहाँ किन यो ढाँटी किन रहन्छ त? या ए बाबा होइन, एसपीमा जान चाहेकै छैन, होइन होइन बाबा होइन, एमसीसी आइपिएलको अङ्ग होइन बाबा, खण्डन गरेका गरेछन् प्रधानमन्त्री, राष्ट्रपति, मन्त्रीजीहरू, प्रशासकहरू।
होइन। अब यस्तो हुन्छ होइन, त्यहाँ के लेखियो, कहाँ कता गरियो भन्ने कुरा नै होइन होला। एमसीसी त्यसमा लेखिएको छैन होला, उसमा पर्दैन होला, तर समग्र हेर्दा चाहिँ यो बिआरआईलाई काउन्टर गर्ने विभिन्न स्ट्राटेजीहरू, चीनलाई काउन्टर गर्ने विभिन्न स्ट्राटेजीहरू, ती स्ट्राटेजीहरू राजनीतिक रूपमा प्रस्फुटन हुन्छन्, आर्थिक रूपमा प्रस्फुटन हुन्छन्, सैन्य रूपमा प्रस्फुटन हुन्छन्, सांस्कृतिक रूपमा प्रस्फुटन हुन्छन्, धार्मिक लगायतका अन्य विषयहरूमा प्रस्फुटन हुन्छन्, उच्च शिक्षाका नाममा प्रस्फुटन हुन्छन्, ती सबै भएका छन्। त्यसलाई हामीले एउटा एउटा छुट्याइरहनु पनि पर्दैन। समग्रमा यो पश्चिमा चाहना यस्तो छ, यता पूर्वीय चाहना यस्तो छ, त्यसको बिचमा हामी छौँ। हामी सबल हुन्थ्यौँ भने महेन्द्रले एकचोटि गरेका थिए, महेन्द्रले हामी सबल हुन्थ्यौँ भने यिनीहरूको लडाइँमा केही न केही हामीले त्यसलाई आफ्नो पक्षमा ढाल्न सक्थ्यौँ।
राजा महेन्द्रले
हामी त्यति सफल छैनौँ, त्यसले गर्दा के भइदिन्छ भने उनले काच्चा किल्दा पनि ऐया भन्न पनि नपाउने, उनले किल्छ भने ऐया भन्न नपाउने ढङ्गको हामी छौँ। जस्तै तपाईँ एउटा उदाहरण दिन्छु, कोदारी राजमार्ग निर्माणपछि चीनले के प्रस्ताव गर्यो राजा महेन्द्रलाई भने म यो महेन्द्र राजमार्गको मेजर सेक्सन हामी बनाइदिन्छौँ भने चीनको प्रस्ताव थियो त्यो।
अब त्यत्रो प्रस्ताव अस्वीकार गर्ने कुरा नै थिएन। त्यो थाहा पाउने बित्तिकै इन्डियाले त्यो कुनै टेन्ट ठेक्का पनि हुन दिएन। बरु के भन्थ्यो भने चिनलाई रोक्छौ भने हामी बनाउँछौँ। त्यसपछि न इन्डियाले थालेको, इन्डियाले सुरु गरे होइन त्यो। अनि महेन्द्रले के गर्यो भने यतापट्टि म इन्डियालाई लाउँछु, तैँले पोखरा बागलुङ बनाइदिएन, लगेर त्यो पैसा पोखरा बागलुङ बनायो। त्यो चाहिँ के थियो भने दुवैलाई आफ्नो पक्षमा प्रयोग गरेको एउटा उदाहरण, सदुपयोग गरेको एउटा उदाहरण थियो।
उपयोग गर्ने, सदुपयोग।
अहिले हामी चाहिँ त्यो अवस्थामा रहेनौँ। यतापट्टिबाट यो के हाई टेन्सनवाला लाइन आउने भएपछि यता बिआरआईको चाहिँ अब कुरै गर्नु हुँदैन भन्ने भए, त्यो बिआरआईलाई पनि अर्को हाई टेन्सन बनाउन प्रयोग गर्न पाएको भए देशको पक्षमा त जान्थ्यो नि, पूर्वाधारहरू निर्माण हुन्थे, औद्योगिक क्रान्ति गर्छौँ अब सबै अरू राजनीतिक क्रान्ति सकिन्छ भन्ने। तर पूर्वाधार निर्माण चाहिँ यत्रो सानो चित्त बनाएर हामी चाहिँ विभाजित हुने। किन विभाजित छौँ त भन्दा हाम्रो आन्तरिक राजनीतिक स्वार्थ छ। हामी यसो गऱ्यौँ भने हामी सरकारमा टिक्छौँ, यसो गऱ्यौँ भने टिक्दैनौँ भन्ने क्यालकुलेसनले त्यसो हुन पाएको।
सर एउटा बताइदिनुहोस् त, नेपालमा समग्रमा 45% प्लस मत कम्युनिस्ट हौँ भन्नेहरूलाई प्राप्त छ, अनि उत्तरमा कम्युनिस्टहरूकै त सरकार भन्नु पर्यो नि हैन?
हजुर,
माओले परिकल्पना गरेको जस्तो नभए पनि तथापि कम्युनिस्टकै छ। त कैयौँ सवालमा मानिस के भन्छन् भने नेपालका कम्युनिस्टका नेताहरू, कम्युनिस्ट हौँ भन्ने नेताहरू चीनमा ओहोरो दोहोरो छ, छोराछोरी त्यहीँ पढ्छन्, नेपालबाट चीन नजाने त मान्छे त होलान्, इभन पत्रकार पनि, त्यो सामान्य खालका पत्रकार पनि बाँकी होलान्, यसो भन्छन्। र नेपालका हरेक चुनावहरूमा चाहे अमेरिकी होस्, चाहे युरोपियनहरू हुन्, चाहे भारत होस् वा चीन होस्, पैसाको खोलो बगाउँछन् भन्छन्। नेता पनि गौरव गर्छन्, म दिल्लीको एकदम निकटवाला हुँ, म बेजिङको हुँ, म वासिङटन डिसीवाला हुँ, म चाहिँ अझ भ्याटिकन सिटीवाला हुँ। त यस्ता खाले जो नेपालमा राजनीतिमा रमाएका मानिसहरू, यो दृश्य हेर्दा त्यो विदेशी शक्ति राष्ट्रहरू नेपालका नेताहरूलाई इभन मिडियालाई पनि लगानी फन्डिङ गरिरहेछन्, कैयौँ एडभोकेसी गर्ने मानिसहरू त्यसका पक्षमा एडभोकेसी गरिरहेछन्, राजनीतिक पार्टी फेरिरहेका छन्, यता जान्छन् कहिले उता जान्छन्। यो शक्ति राष्ट्रहरू नेपालका नेतालाई, प्रशासनिक मान्छेलाई, कथित पढे लेखेका मानिसलाई, यी मिडियालाई लगानी किन गर्छ? यो तपाईँको भू राजनीति र विकाससँग सम्बन्धित विषय एउटा तपाईँ होनहार प्राध्यापक भएको हुनाले किन फन्डिङ किन गर्छ?
हो।
चुनावमा नेतालाई पैसा किन दिइरहेको छ? किनभने त मरेतुल्य यहाँका शासक प्रशासक इन्टेलिजेन्स भएको हुनाले त्यो उनीहरूलाई मतलब छैन, तर तथापि यो यथार्थ हो, किन भए?
अब यस्तो छ सर, फन्डिङ गर्छन् तर त्यत्रो अथाह खोलै बगाएर फन्डिङ गर्दैनन्, त्यो आवश्यकता छैन, अलिकति भए पुगिहाल्छ।
यिनको हैसियतै त्यही हो।
एउटा टुर गराइदिएपछि त्यो सर्लक्क सकिएको, एउटा छोरा लगेर पढाइदिएपछि सकिएको, कति खर्च लाग्छ र? त्यो खोलै बग्ने आइदिए त बरु हुन्थ्यो, खोलै बगाउन पाए चाहिँ बरु केही त हुन्थ्यो होला नि, केही गतिविधि त हुन्थ्यो होला नि। यहाँ त यसो छर्किदिए कनिका छराई मात्रै हो। तर किन लगानी गर्छन् भन्दा यति लगानी गरे पुगिहाल्यो, त्यतिका भरमा आफ्नो पक्षमा विचार निर्माण गर्न पाइन्छ, आफ्नो पक्षमा राजनीतिक बहसहरू चलाउन पाइन्छ, आफ्नो पक्षमा आर्थिक निर्णयहरू गराउन पाइन्छ भने किन नगर्नु? घोषितै छ त त्यो विदेशीहरूले जो शक्ति। म एउटा कुरा भनौँ, राष्ट्रियता भन्ने चिजमा दुईटा पाटा हुन्छ। ठुला देशहरूको राष्ट्रियता जो चाहिँ बाहिर लगानी गर्नुपर्ने हुन्छ, ठुला देशहरूको राष्ट्रियता भनेको आफ्नो राष्ट्रको शक्ति, एक खालको हैकम अथवा एक खालको चाहिँ उसलाई बाहिर कसरी प्रचारमा लाने र अरूले आफूलाई मान्ने कसरी हुने, त्यो एउटा एक खालको राष्ट्रियता हो भने साना देशहरूको राष्ट्रियता चाहिँ कस्तो हुन्छ भने आफ्नो स्वाधीनतालाई कसरी जोगाउने, आफ्नो स्वतन्त्रतालाई कसरी राख्ने र आफ्नै खुट्टामा कसरी उभिने, त्यो चाहिँ साना देशहरूको राष्ट्रियता हो। नेपाल त दोस्रो वर्गमा पर्छ, धेरै साना देशहरूले भोग्ने त्यो समस्या हो। ठुला देशहरूले आफ्नो पहुँच निर्माण गर्नका लागि खर्च गर्छन्, संसारभरि गर्छन्। त्यो चाहिँ के भने उनीहरूको राष्ट्रियता हो। उनीहरूको राष्ट्रियता कोसँग जोडिएको हुन्छ भने अरूभन्दा ठुलो हुने, बढी हुने र अरूले आफूलाई मान्ने अवस्था ल्याउने। त्यसको बरखिलाफमा साना देशहरूले राष्ट्रियताको परिचालन चाहिँ आफ्नो स्वतन्त्रतालाई जोगाउन, आफ्नो चाहिँ अस्तित्वलाई कायम राख्न गर्नुपर्ने हुन्छ। ठुला देशहरूलाई के फाइदा हुन्छ भने उनीहरू स्रोत बढी हुन्छ, अनि यी साना ठाउँहरू सबै देशमा सक्दैनन्, सानै भए पनि सार्वभौम देश त हुन्छन् नि, उनीहरू सङ्गठित छन्, उनीहरू यसो कनिकाको भरमा बिक्दैनन् भने समस्याग्रस्त हुन्छ। त्यो हुनाले के नीति लिनुपर्ने हुन्छ ठुला देशले भने फुटाउ र राज गर भन्ने नीति लिनुपर्ने हुन्छ। फुटाउ र राज गर मतलब देशभित्रका राजनीतिक शक्तिहरूलाई विभिन्न चिरामा विभाजित गर्ने विभिन्न एजेन्डाको मार्फतमा, अनि ती सबैसँग एकले अर्कामा टकराव लाउने, तर ती शक्तिहरू सबैका साथी बन्ने। कुनै पनि वैदेशिक शक्तिहरू नेपालका कुनै पनि राजनीतिक दललाई आफ्नो शत्रु र मित्र बनाउँदैनन्, सबैसँग सहकार्य गरेका हुन्छन्। उनीहरूले के चाहिँ गरिदिन्छन् त भन्दा ती राजनीतिक शक्तिहरू बिचमा टकराव सिर्जना गरिदिन्छन्। त्यो टकराव सिर्जना गर्न यी लगानीहरू आवश्यकता हुन्छ। यी लगानीहरू सांस्कृतिक रूपमा आएका हुन्छन्, यी चाहिँ आर्थिक रूपमा आएका हुन्छन्, टुर दिने सेमिनार गोष्ठीका रूपमा आएका हुन्छन्। त्यसले यो आन्तरिक टकराव हो, तर उनीहरूका लागि कुनै केही फरक पर्दैन। यहाँको अस्थिरता नै आवश्यकता हुन्छ। स्थिर र गतिलो सङ्गठित भयो भने त यहाँ चाहिँ खेल मैदान बनाउन सकिँदैन। त्यो बनाउनका लागि के हुनुपर्छ भने यहाँ टुटफुट हुनुपर्छ, तब न खुट्टो टेक्न पाइन्छ। त्यो टुटफुट गर्नका लागि यी लगानीहरू भएका हुन्छन्।
त कमजोर नेतृत्व र गरिब देशहरूमा यसरी खेल्ने
अब गरिबी मात्रै होइन, यो गरिबी चाहिँ समस्या होइन,
दरिद्र मानसिकता दरिद्र।
दरिद्रता र एकदम स्वार्थी राजनीतिक वातावरणको ठाउँमा यस्तो हुन्छ। नेपालीहरू सामान्य छ,
त राजनीतिक वृत्तमा मात्रै यस्ता मान्छे छन् कि हाम्रो प्रशासनिक सुरक्षा संयन्त्रमा पनि यही चरित्रका मानिस, यही दरिद्रवाला मानिस
अब यस्तै लाग्यो, दरिद्रता देखियो। अब चाहिँ भनौँ न एउटा चाहिँ मन्त्रालयका कुनै सचिव सहसचिव अथवा भनौँ त्यसको मुख्य नेतृत्व गर्ने कर्मचारी तन्त्रहरू, एक उसले त्यो राजनीतिक मान्छेको चाकरी गर्छ एकातिर, अर्कोतिर कहीँ विदेशतिर उसले दिनभरिमा धेरै जसो चाहिँ कहाँ गोष्ठी छ कि कता सेमिनार छ कि कता के छ कि हेरेर बिताउँछ जानका लागि।
यो गरेर बस्छ, यो कुनै कुनै हिम्मत आँट राख्दैन, प्रभु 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 बस त्यहाँ जानका लागि
उसले त्यो राजनीति देशको त्यो भनौँ न नेतृत्व त हो नि, उसलाई त्यो मौसमै छैन छैन छैन, कहाँ सर गर्ने के गर्ने बेसिक कुरा र चाहिँ नि कता अवसर छन् कता के छन् भन्ने कुरा, यो तितै सत्य हो त।
बृहत राष्ट्रिय हितको कुरै गर्दैन, मैले गर्नुपर्छ यो देशमा भन्ने भावनै राख्दैन।
हामीले हो
सर भू राजनीतिको कुरा गर्दा विश्वमा अहिले यसो हेरेको ट्रेन्ड, जस्तै अर्जेन्टिनाको नयाँ नेतृत्व, नेदरल्यान्ड, फिनल्यान्ड, बेलायत, Bharat, France, Italy, America, even अमेरिकामा पनि डोनाल्ड ट्रम्पको सम्भावित उदयको कुरा गर्छन् त्यहाँ मानिसहरू, त त्यो सम्भावनातर्फ हुनुपर्छ।
छ, त्यो ठुलो सम्भावना।
चीनलाई पनि जोड्न हामी सक्छौँ, त संसार पुटिनलाई, रुसलाई जोड्न सक्छौँ। यो संसारमा देखा परेको अलि पेट्रिटिक जो ट्रेन्ड, अलि नेसनलिस्टिक, अमेरिका फर्स्ट भन्छ नि डोनाल्ड ट्रम्प, यस्तो यो ट्रेन्ड चाहिँ के हो, के को उपज हो यो?
अब यो के हुँदो रहेछ भने यो विश्व आर्थिक रूपमा वृद्धि चाहिँ भयो, तर समाज असमानताबाट गुज्रेको छ। अमेरिकाकै कुरा गर्नुहोस्, धनी छ तर प्रशस्त गरिबहरू पनि छन्। यो असमानताले यस्तो बनाइदिँदो रहेछ कि उसले चाहिँ नि यो भइआएको चलनभन्दा पृथक जान खोज्दो रहेछ। अहिलेको विश्वमा बढेको यो चाहिँ यो खालको ट्रेन्ड, यो चाहिँ यो खालको चाहिँ नि भनौँ न पपुलिजम चाहिँ यो त्यसैको यो विश्वमा बढ्दो आर्थिक असमानताको एउटा उपज हो।
त त्यसको वेब के आएको हो यो?
अब त्यो वेबले चाहिँ यो त नेपालमा नै छ, सरले नेपाल छुटाउनु भयो, नेपाल पनि त्यसैबाट सम्बन्धित।
तपाईँ नेपालमा त अन्तर्राष्ट्रिय शक्ति निकटका अर्थात् दलाली राजनीतिमा विश्वास गर्नेहरूको वर्चस्व छ, कब्जा त उनीहरूको छ।
अब
त्यो देशभक्त कहाँ भन्न रुचाउँछन्? पृथ्वीनारायण शाहको राष्ट्रिय एकता दिवस जसलाई पुस 27 मानिआइएको थियो त्यो खारेज गरिदिए।
त्यो चाहिँ
पृथ्वीनारायण शाहका शालिग तोडफोड गरे। पुस 27 पर्सि त्यो विगतमा पो राप्रपाको प्रस्तावमा प्रचण्डले हुन्छ हुन्छ ठिकै छ किनभने सरकार गिर्छ भनेर मानिदिए। पुस 27 एकता दिवस पृथ्वीनारायण शाह जसले यो जग निर्माण गर्यो उनलाई हेला गर्छन्, उनलाई अपमान गर्छन्, त कहाँ त्यो राष्ट्रिय भावना छ तपाईँले भन्नुभयो?
अब जनस्तरमा नेपालमा राष्ट्रिय भावना छ, एकदमै छ।
जनस्तरमा छ।
नेपाली मान्छेहरू हाम्रो ठुलो अपेक्षा नै छैन। नेपाली जनताको सबल देश, राम्रोसँग चुस्त प्रशासनिक कामहरू होस् र चाहिँ निर्माणका कामहरू के हुन्, आर्थिक अवसरहरू पाइयोस्, जीवन गुजारा गर्न पाइयोस्, त्यहाँभन्दा माथि ठुलो अपेक्षा राखेकै गएन नेपाली जनताले। तर कहाँनिर नेपाली जनतालाई भाँड्यौँ हामीले भने हामी त भोलि नै स्विजरल्यान्ड बनाइदिन्छौँ, पर्सि नै सिङ्गापुर बनाइदिन्छौँ भनेर अनावश्यक
मस्तिष्क खलबल्याइदिए।
खलबलाइदिने काम गरेको कारणले मात्रै यी विभेदहरू आएका हुन्। त्यसमा राजनैतिक दलहरूले त्यो जिम्मेवारी लिनुपर्छ, उहाँहरूले त्यो स्वीकार्नुपर्छ। उहाँहरूले अनावश्यक कुरा गरिदिनु भयो, अध्ययनका आधारमा थिएन, उहाँहरूले कहिले अध्ययन गर्नुहुन्न। नेपाललाई सिङ्गापुर बनाउन सकिन्छ? सम्भव छ? के हो फेरि सिङ्गापुर बनाउने भनेको? त्यो बनाउने भनेको के हो? काठमाडौँ जत्रो
लिखवानीहरूले 32 वर्षमा कायापलट गरेका थिए,
अब हो, त्यो गर्ने योजना के हो, त्यो बनाउने भनेको के हो, कुन विधिबाट आउँछ भन्ने चाहिँ नभनिदिने, पाट्टै बनाइदिन्छु मात्रै भनिदिने कारणले यो सिर्जना भएका हुन्। सरले एउटा राइट कुरा निकाल्नुभयो। यो चाहिँ विडम्बना के छ भने पृथ्वीनारायण शाहले अभियान चलाउँदैनथे भने नेपाल भन्ने देश रहँदैन थियो। यति चाहिँ कटु सत्य हो। भले उनले कुन उद्देश्यले गरे,
तर उनलाई घृणा गर्छन्, उनको शालिग तोडफोड गर्छन्।
अब यो चाहिँ विडम्बना नै हो, विडम्बना नै हो।
राष्ट्रिय एकता दिवस मनाउने सवालमै फरक फरक उनलाई पुज्ने मान्छेको सङ्ख्या एकदम थोरै।
यो
पार्टीगत हिसाबले भन्यो भने त एक दुईवटा पार्टी बाहेक अरूले मान्दै मान्दैन, त्यो घृणा गर्छ।
इतिहास विगत 400-500 वर्षको इतिहासलाई हेर्ने हो र देशको निर्माण गर्ने र नेपालको सिर्जना गर्ने मान्छेहरूको लिस्ट बनाउनुहुन्छ भने एक नम्बरभन्दा नि माथि केही छ भने त्यो पृथ्वीनारायण शाह, त्यसपछि धेरै तल मात्रै अरू आउँछन्।
अरू
ऊ चाहिँ पृथ्वीनारायण शाह चाहिँ यो देशमा अरू कुनै मान्छेसँग अहिलेसम्ममा तुलना गर्न मिल्ने मान्छे नै होइनन्, मान्छे हुन् यो चाहिँ यसमा।
अतुलनीय व्यक्तित्व त्यस्तो
र उनले दुई चारवटा कुराहरू सिर्जना गरेका थिए। एउटा, हामी नेपाली दुई ढुङ्गाको तरुल हौँ, हामीले त्यही अनुसारको भू राजनीति गर्नुपर्छ भन्ने चेत 300 वर्ष अगाडि 400 वर्ष अगाडि सिर्जना गर्ने पृथ्वीनारायण शाह एउटा अलौकिक क्षमताका मान्छे थिए। त्यो वास्तवमा त्यो उनले दिएको त्यो चाहिँ जुन अध्ययनको निष्कर्ष थियो त्यसलाई आजसम्म कार्यान्वयन गर्न पाएको भए हामी धेरै फरक ढङ्गले हुने थियौँ। अहिले पनि हाम्रो अवस्था भनेको त्यही नै हो, हामी दुई ढुङ्गाको पूर्व र पश्चिमको चेपेटामा छौँ, हामी त्यही ढङ्गको व्यवहार गर्नुपर्छ है भन्ने अहिले पनि यदि हामी यो देशमा कुनै पनि डिप्लोमेटिक सिद्धान्तहरू बनाउनुपर्छ अथवा भू राजनीतिक व्याख्या गर्नुपर्छ भने हाम्रो सुरुवात चाहिँ पृथ्वीनारायण शाहले सिर्जना गरेको दुई ढङ्गाको तरुल सिद्धान्त नै हो। त्योभन्दा अन्त जानै हुँदैन, त्यो गल्ती अहिले गर्दैछौँ हामी, हाम्रो त्यही भएर हाम्रो सोच पुग्दैन भन्दैछौँ। पृथ्वीनारायण शाहलाई
त के नेपालको राजनीतिमा के कुपात्रहरूको उपस्थिति नै बढी अर्थात् त्यो अयोग्यहरूको भिड मात्रै भएछ यसो अर्थ?
अब त्यसलाई त्यसरी त किन भनिहाल्नु, तर हामी सिरियस, जिम्मेवार र इतिहासमा भएका सबल कामहरूलाई पुनर्पुष्टि गर्ने, त्यसलाई थप अध्ययन गर्ने, त्योप्रति सकारात्मक हुने भन्दा पनि भिडबाट चल्ने भयौँ। पृथ्वीनारायण शाहलाई कसले नराम्रो मान्छ भने नि, जसलाई पृथ्वीनारायण शाहले हराइदिए, जसलाई पृथ्वीनारायण शाहले हराएर लखेटे र यो देश निर्माण गरे, उनले पृथ्वीनारायण शाहलाई कहिले बिर्सेको छैन।
त्यो त फिरिङ्गी थिए,
फिरङ्गी थिए र उनले कहिले बिर्सेनन् र उनको लगारे।
फिरिङ्गीलाई लगाए उनले त त्यो त मुलुकको हितमा थियो, त्यो फिरिङ्गी त
तर हो त, तर उनले कस्तो लेखिदिए भने, ओ यो त यस्तो थियो नि, फटा थियो नि, ऊ थियो नि, के थियो, लेख्ने नै भयो।
त्यसैको पाठ पढिरहेछन्।
अब त्यसैलाई पढ्न थाल्यौँ र त्यसले लेखिदिएको इतिहासलाई चाहिँ प्रमाण मान्यौँ। हाम्रो आफ्नै इतिहास त लेख्नै छोड्यौँ, पढ्दा नि पढ्दैनौँ। भनेपछि हामी के भयौँ त भन्दा अलिक फरक, जो पृथ्वीनारायण शाहलाई बदला लिन चाहन्थे, रिभेन्ज गर्न चाहन्थे, तिनीहरूले लेखेको इतिहास चाहिँ हाम्रो लागि मुख्य बनिदियो। त्यो यी कारणहरू छन्।
सरसँग म तीन चारवटा एकदम छोटो छोटोमा, समय एकदम अन्तिमतिर छु म।
एकदमै एकदमै हजुर।
यो 34-35 वर्ष प्रजातान्त्रिक अर्थात् दलीय प्रतिस्पर्धात्मक राजनीति कि त काङ्ग्रेस छ कि कम्युनिस्ट छ, अलिक छुच्चो भाषाभन्दा लुटिरहेका छन् 34-35 वर्षदेखि। अनि 17 वर्षको गणतान्त्रिक काल र प्रचण्डको 1 वर्षे कार्यकाल, कति सफल कति असफल, कहाँनिर त्रुटि छ, विकल्प के छ, तदर्थमा चल्छ भने कसरी चल्छ, विकल्प के सुनौ।
अब कस्तो रह्यो भने राजनीतिक परिवर्तनपछि आर्थिक परिवर्तन हुन्छ भन्ने जुन गलत म्यासेज दिएको रहेछ त्यो होइन रहेछ। यी अनुन्यासतिर यी सँगसँगै जान्छन्। यो विगत 30-35 वर्षदेखि गरिएको के भने अब हामीले राजनीतिक रूपमा शक्ति पायौँ भने त्यो आफै हुन्छ, त्यो चाहिँ नै त्यसपछि मात्रै आर्थिक हो भन्ने एउटा गलत भाष्य बनाइएको रहेछ। त्यसलाई अब स्वीकार्ने र परिमार्जन गर्ने आवश्यक छ। राजनीतिक र आर्थिक भनेका यो अनुन्यास चिज एक अर्काका परिपूरक हुन्, यो छुट्टा चिज होइनन्। दोस्रो के भइदियो भने अब राजतन्त्र गयो, ल ठिकै छ, त्यो एउटा चाहिँ एउटै परिवारको मान्छेले सधैँ गर्नु परेन अरे, मानौँ त्यसलाई।
तर राजतन्त्रात्मक पद्धति चाहिँ राजनीतिक नेतृत्वहरूले छुटाउन सकेनन्, आफ्नै मान्छे राख्न थाले नि। भनेपछि इसेन्समा राजतन्त्र त जिउँदैछ, म त त्यसो भन्छु। त्यसले विभिन्न स्वरूप लिएको छ। त्यो दोस्रो चाहिँ एउटा जसले गर्दा जनतामा ठुलो फ्रस्ट्रेसन आयो र यो प्रजातन्त्र भन्नुहोस् गणतन्त्र भन्नुहोस् जनताले पूर्ण रूपमा चाहिँ नि त्यसलाई आत्मसात नगरेको र अस्वीकारै हो यो त।
अस्वीकार गर्न थाल्यो, अर्थात् असफल छ यो,
जनता देशै छोडेर जनताहरू भागिराखेका छन्, राजनीतिमा लाग्न चाहँदैनन् युवाहरू। अहिले छोराछोरीलाई त राजनीतिमा लाग्ला सही भनेर बाबामा रुने कराउने गर्ने अवस्था किन आइरहेको छ? कतै किन बाबु यो होइन हो, किन त्यसलाई बुझ्नुपर्छ।
नलागै बाबु बर्बाद होइन्छ, यो त ठगहरूको अखडा हो भन्छ।
त्यसलाई चाहिँ यो भ्रम हो भन्नु हुँदैन, जनताले बुझेनन् त्यही भएर भन्नु हुँदैन। त्यो त जिम्मेवारी त लिनु पऱ्यो नि। 30-35 वर्ष भनेको त दुई पुस्ता राज्य त गरिसक्यो नि त, त्यो बेलामा लिनुपर्ने एउटा देख्छु। गणतन्त्र कालपछि हामीले खोइ कहाँबाट आयो यो सङ्घीयता भन्ने चिज? सङ्घीयताका आफ्ना ठुला देशहरू जस्तै अमेरिका, त्यहाँ चाहिँ ठुला ठुला चाहिँ राज्यहरू छन्, एउटै राज्य नेपालभन्दा 3 डबल 4 डबलका मान्छेहरू छन्। त्यहाँ चाहिँ एक खालको डिसेन्ट्रलाइज्ड ढङ्गको गर्न आवश्यकता थियो, त्यही अनुसारका गरियो होलान्। हामीले सङ्घीयता चाहिँ बिना अध्ययन हामीले घुसायौँ। यसमा चाहिँ यो राजनीतिक गुलामालामा लाग्यौँ र केही केही ढङ्गका।
त यो फजुल हो, बेतुक हो, तुक अर्थ छैन।
अब दुईटा कुरा छ सङ्घीयताको, दुईटा पार्ट हो। जुन यो प्रदेश सरकार प्रदेश संरचनाहरू निर्माण गरेका छौँ नि, यो त नितान्त फजुल भइहाल्यो। यो खर्च हामीले गर्नैपर्छ। तल्लो तहलाई व्यवस्थित गर्ने, पूर्ण डिसेन्ट्रलाइज गर्ने, बलियो सबल र सम्पूर्ण विकासको नेतृत्व स्थानीयले गर्ने बनाउने, सम्पन्न बनाउने, केन्द्र सरकारलाई एकदम प्रभावशाली बनाउने, जसले देशको समग्र राजनीतिक र भू राजनीतिक नेतृत्व गरोस् र विकासको नेतृत्व स्थानीयले गरोस्।
स्थानीय सरकारलाई बलियो सबल बन, उसलाई अधिकार सम्पन्न।
यो बिचको त म त भन्छु यो प्रदेश संरचना चाहिँ बिचौलिया जस्तो भयो, यताबाट केन्द्रबाट लगो अलिकति गऱ्यो, उताबाट उठायो अलिकति गऱ्यो, आफ्नो केही नहुने। यसलाई त अब गर्नैपर्छ। यदि हामीले अब तत्काल कतिको सम्भव छ, एउटा ढङ्गले बनाइएको संविधान छ, यसलाई चलाउँदा फेरि झन् चलखेल भएर अर्को अस्थिरता निर्माण हुने हो कि, त्यो पनि विचार त गर्नैपर्छ। तर कुनै ढङ्गको
त पुनर्लेखनमा पनि या संशोधनमा, संविधान संशोधन वा पुनर्लेखनमा जानुपर्छ, तदर्थमा हुँदैन भन्न खोज्नु भयो।
अब यो सङ्घीयताको यो प्रदेश संरचनाको विकल्प दिन सकेन भने कालान्तरमा नेपाली जनताले पनि ठुलो मूल्य चुकाउनुपर्छ र यो राजनीतिक अवस्था टिकिरहँदैन।
त विद्रोह हुन्छ भन्न खोज्नु भयो,
विद्रोहका धेरै सङ्केतहरू पनि देखिएका छन्, रहँदैन।
तदर्थमा रहँदैन। के त विकल्प के?
दुईटा कुरा, अहिले हाम्रो कर्मचारी र हाम्रो चाहिँ नै भनौँ न दैनिक खर्च हुन्छ नि, त्यो धान्ने पैसा पनि छैन देशमा। हामीले अहिले विश्व ब्याङ्कबाट लोन लिएर हाम्रो कर्मचारीलाई तलब दिएका छौँ, विश्व ब्याङ्कबाट लोन लिएर हामी। अनि यतापट्टि हाम्रो चाहिँ नि राजस्व उत्पादन गर्ने आर्थिक गतिविधिहरू छैनन्, भएका दिनदिनै मासिँदैछन्। हाम्रा पहाडका झन्डै झन्डै 50 देखि 80% जग्गा ठाउँ हेरी हाम्रा सिमखेतहरू बाँझा छन्। भन्नेको मतलब खानेकुरा पनि हामीले अब बाहिरबाट ल्याउनु पर्ने अवस्था छ। यस्तो अवस्थामा देशले आफ्नै राजस्व सिर्जना गर्न सक्ने कुनै आधार देखिँदैन आउने 20 वर्षसम्म। आउने 20 वर्ष मिनिमम, आउने 20 वर्ष हामीले गर्नै सक्दैनौँ, यो निश्चित हो।
आउने 20 वर्ष
त्यो जुन झन्डै झन्डै 80-90 लाख नेपाली युवा जो कामदार छ बाहिरको छ, अहिले झन्डै 90 लाखको हाराहारीमा छ, त्यो अर्को पुस्ता सिर्जना हुन कम्तीमा 20 वर्ष लाग्छ,
त यो नेतृत्व, यो व्यवस्था, यो खालको जुन राज्यको संरचना छ, यसले रोजगारीको अवसर सिर्जना गर्ने, थप उद्योगहरू निर्माण गर्ने सम्भवै छैन।
सम्भव छैन, सम्भवै छैन। यो चाहिँ दिवास्वप्न हुन्छ, किनभने हामीसँग लगानी गर्ने पैसै छैन, त्यो खालको नेतृत्व पनि छैन र हामीसँग त्यो खालको नीति क्षमता केही पनि देखिएन। तपाईँ हेर्नु न, लु आर्थिक रूपमा अगाडि लाने भन्ने एउटा मात्रै योजना खोइ, अनि त्यो योजना मात्रै बनाएर भनेर कार्यान्वयन गर्नु पर्यो, कार्यान्वयन गर्न लगानी चाहिन्छ, देशमा लगानी नै छैन, सबै तलबमा, तलब खाने पैसा छैन देशमा।
त यो अवस्था छ भन्ने कि यो नेतृत्वले बुझ्दैन कि अथवा बुझेको छ, विवश छ।
अब कसरी त बुझेको छ तर विवश छ नेतृत्व, विवश छ।
प्रचण्डको 1 वर्ष पुरा भयो।
हो
म कार्यक्रमको ठिक अन्तिम प्रश्न तपाईँसँग, 1 वर्ष पुरा भयो, भद्र सहमति अनुसार अब 1 वर्ष उनले जागिर, मैले भाषा जाना जान प्रयोग गरेँ आक्रोशमा भने, जागिर खान्छन्, त्यसपछि अर्कोले जागिर खालान्, त्यसपछि बाँकी 2 वर्ष फेरि अर्कोले खालान्।
हो एकदमै त्यति हो
यो के 5 वर्ष यसरी चल्छ कि प्रचण्ड बिचैमा जान्छन् कि? यो समीकरण जुन छ नि, जुन सत्ता सहयात्रा, विभिन्न गठबन्धन छ, अब जातीय कुरा गर्ने छन्, मधेसी हौँ भन्ने पनि छन्, अर्को एउटा पार्टीहरू के नयाँ खाले पनि आएका छन्, केही स्वतन्त्र हौँ भन्छन्, स्थानीय तहमा जितेका छन्, राजा पनि सडकतिर हिँडिरहेछन्।
म पनि आएका छन्, छन्।
यो सबै दृश्यले के सङ्केत हो यो?
अस्थिरताको सङ्केत हो। र आउने यदि अब बाँकी 4 वर्ष पनि यसरी चलाउने हो भने यो अस्थिरताको दर बढेर जान्छ। सरले भन्नुभयो जस्ता यी विभिन्न अन्य शक्तिहरू धेरै माथि उठेर आउँछन्। नेपाली युवाहरूमा विशेष गरी ठुलो फ्रस्ट्रेसन, दिगदारीपना झन् बढेर जान्छ। विदेशी नै क्रम तपाईँले गत वर्ष र अहिले तुलना गर्नुहोस्, अहिले बढी भयो पोहोरको भन्दा, यो अर्को वर्ष झन् बढेर जान्छ। मतलब यहाँ त ठाउँै खाली भइसके। मेरो गाउँमा एउटा सानो ऊ थियो,
अनि त्यो बाहिर जान्छन् तिनले, अनि विद्रोह कसले गर्छ, कसले परिवर्तन ल्याउँछ?
त्यो बाहिर जानु पनि एउटा विद्रोह हो। त्यो यो देश म सकिनँ भनेर हिँडेन हो, त्यो ठुलो विद्रोह हो वास्तवमा, त्यो टिकिँदैन। र यहाँ भएका जो जान सक्दैन नि उसले त्यो देखिरहेको हुन्छ, त्यो विद्रोहको नेतृत्व त्यसले गर्छ। त्यो विद्रोहमा नपुग्नलाई केही तात्विक फरक, संरचनागत फरक आउनै पर्छ।
त यो सरकार, यो समीकरण, यो 5 वर्ष चल्दैन, बाँकी 4 वर्ष चल्दैन,
अब यो बाँकी 4 वर्ष चल्ला भन्ने त म त सोच्नै सक्दिनँ, त्यो पनि गाह्रो छ।
प्रचण्डको 1 वर्ष नि
तर भन्न सकिँदैन, किनभने यहाँ त जोडेर राखिदिने, कसैले बोल्नै नसक्ने। अब यहाँ त त्यो समाना छ शक्तिहरू।
कुनै त्यो अदृश्य शक्तिले म्यानेज गर्छ?
अब यो आफ्नै आन्तरिक निर्णयले यो गठबन्धन गर्नु होला, आन्तरिक निर्णयले नै प्रचण्ड अहिलेसम्म सरकारमा होलान् भन्ने लाग्यो होला सरलाई, त्यो सम्भावना नै छैन नि।
प्रमुख प्रतिपक्षको भूमिका चाहिँ कस्तो नि?
प्रमुख प्रतिपक्षको भूमिका चाहिँ अहिलेको गठबन्धन तोड्नेतर्फ नै होला, त्यतातिर नै केन्द्रित देखिन्छ नै, तर त्यसको पनि निश्चित कार्य ऊ देखिँदैन। अब कसरी हो त्यो अगाडि बढ्छ भन्ने त देखिँदैन। प्रमुख मलाई के लाग्छ भने यदि प्रमुख प्रतिपक्ष यो विदेशी चलखेलमा आफूलाई एक ढङ्गको समाहित गर्न सकेन भने यो अन्यहरूको गठबन्धन गरेर लामो समय सकेसम्म बाहिर राख्ने प्रयत्न हुन्छ र त्यही अन्तर्गत जान्छ। त्यो हुनाले दुईवटा पाटो छ, यो सरकार नटिक्ने एउटा पाटो भयो, तर जसरी पनि टिकाउने पाटो त्यत्तिकै मजबुत छ, जसले गर्दा जनतामा झन् फ्रस्ट्रेसन आओस्, झन् दिगदारीपन आओस्, झन् अस्थिरता बढेर जाओस् भन्ने नै चाहना हुन्छ। त्यसैलाई पुनर्पुष्टि गर्ने हाम्रा गतिविधिहरू देखिन्छ। सरले एउटा मलाई उदाहरण दिनुहोस्, आउने यो गएको एक वर्षमा लु भन्नु त एउटा चिज मात्रै मलाई भनिदिनुहोस् त जसले गर्दा जनतामा आहा भन्ने आयो। त्यो के अरे ती मिनबहादुर गुरुङहरू कसलाई लगेर थुने नि, के अरे ती रायमा के केहरू लगेर थुने, आहा भन्नु होला, तर त्यो थियो त त्यो भित्रका लुकेका कुराहरू व्याख्या गर्दा त सबैजना पो संलग्न रहेछन् भन्ने देखिन थाल्यो। भनेपछि त होइन रहेछ नि। अनेक प्रयत्न गर्छन्, अहिले भाइरल हुन, पपुलिस्ट हुन प्रयत्न त भएका छन्, त्यही हुन थाले, तर सिस्टमेटिक यो देशको भ्रष्टाचार र गैरजिम्मेवारीपनलाई अन्त्य गर्न प्रयत्न हो रहेछ त त्यो होइन रहेछ नि। भनेपछि लु एउटा चिज भनिदिनुहोस् न त जसले गर्दा नेपाली जनतालाई चित्त बुझोस्, छैन। त्यो हुनाले बाठा छन् जनता, थाहा पाउँछन्। त्यो हुनाले यो त्यो पाटोमा जनस्तरबाट यो विद्रोह हुने क्रम बढेर जान्छ। दोस्रो स्तर, तर त्यो विद्रोहको अवस्था अझ बढी बढोस् भनेर यस्ता राजनीतिक गठबन्धनहरूलाई निरन्तरता दिने काम भइरहन्छ। किनभने यो देशमा स्थिरता निर्माण गर्नु भूराजनीतिक शक्तिहरूको लागि घातक हुन्छ, उनीहरूको फाइदामा हुँदैन।
हस्, धन्यवाद छ यहाँलाई।
धन्यवाद सर।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर दिनेश पौडेल, भू राजनीति र विकासका ज्ञाता, एउटा प्राध्यापक, समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।